रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी ब्याकग्राउन्डमा आवाजबाट साथ दिइरहेको छु। यति बेला हामी नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 को बानियाटार भन्ने ठाउँमा आइपुगेका छौँ र विगत एक वर्षदेखि यो स्थानमा सञ्चालनमा आएको कविलास एग्रो फार्मको भ्रमणमा यति बेला हामी छौँ। यस फार्मका सञ्चालक अर्जुनलाल प्रधान हुनुहुन्छ, जो चाहिँ काठमाडौँको ठमेलमा बस्नुहुन्छ र आज हामी आइपुग्दाखेरि चाहिँ उहाँलाई हामीले भेट्न सकेनौँ र मसँग यति बेला यस फार्मलाई रेखदेख गर्दै आउनुभएका र यहाँको समग्र व्यवस्थापनको जिम्मेवारी लिनुभएका नरेश मल्ल दाई हुनुहुन्छ। उहाँले हामीलाई यो फार्मको बारेमा थोरै जानकारी दिनुहुनेछ, आफूले जान्नुभएका केही सूचनाहरू चाहिँ हामीलाई बाँड्नुहुनेछ र विशेष गरेर यो फार्ममा चाहिँ अहिले लोकल कुखुरा यसै गरी कालिज पालन हुँदै आइरहेको रहेछ। एकदमै सुन्दर ठाउँमा यहाँनिर चाहिँ लोकल कुखुरा र कालिज पालन भइराखेको देखेपछि हामी यहाँनिर हेर्न लागेका थियौँ। म नरेश मल्ल दाईलाई कार्यक्रममा स्वागत गर्दै यो फार्मको भ्रमण गर्न चाहन्छु र दर्शकहरूलाई यो फार्म घुमाउन चाहन्छु। दाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छ।
मैले छोटकरीमा तपाईँको परिचय दिएँ, पुरा परिचय आफै दिनुहोला।
मेरो नाम नरेश मल्ल भनेर गाउँले चिन्छ, खासै नाम चाहिँ गोविन्द मल्ल ठकुरी होइन।
हजुर हजुर, यहीँको स्थानीय हो तपाईँ?
म यहीँको स्थानीय हुँ।
यो फार्ममा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म यो फार्ममा सुरुदेखि नै छु।
यहाँ विशेष गरेर लोकल कुखुरा र कालिज छ, मैले भनिसकेँ। हामी सर र लोकल कुखुराको फार्म हेर्दै त्यसपछि कालिजमा जान्छौँ। घुमाउनुहुन्छ हामीलाई?
घुमाउँछु किन नघुमाउनु।
ल ल जाउँ, ल ल जाउँ।
हस्, अब चल्ला हेरिदिने यहाँ चल्ला
लोकल कुखुराको चल्ला यहाँ छ। ए ल ल, लोकल कुखुराको चल्ला यहाँ रहेछ। लाइट छ। ल, यो चाहिँ लोकल कुखुराका चल्लाहरू हुर्किराखेको यहाँनिर देख्न सकिन्छ। यो चाहिँ यसरी उहाँहरूले मजाले वरिपरि घेराएर हालेर कुखुराका चल्लाहरू हुर्काइरहनु भएको रहेछ। कतिवटा चल्ला होला त यहाँ?
300 चान्चुन छ।
300 चान्चुन चल्लाहरू यहाँनिर छ। यो चाहिँ चल्लाहरू हुर्काउने कोठा भयो है।
हजुर,
यतापट्टि चाहिँ लोकल कुखुराको अन्डा राख्ने ठाउँ।
यता लोकल अन्डा,
ल, यहाँ चाहिँ लोकलको अन्डा छ। एउटा अन्डाको कतिमा बेच्नुहुन्छ?
यो एउटा अन्डाको लगभग 13 रुपियाँ चान्चुन पैसा।
13 रुपियाँ।
हजुर,
ल, लोकल अन्डा यहाँनिर देख्न सकिन्छ। ठिक छ। ल, अब हामी लोकल कुखुरा राखिएको खोरमा जान्छौँ। जम्मा कतिवटा लोकल कुखुराहरू छ त यहाँ?
लोकल कुखुरा हाम्रो लगभग सानो ठुलो गरेर अहिले 2500 जति होला। यो लोकल
भालेहरू कतिमा बेच्नुहुन्छ दाइ
भाले हामीले 550 भाले केजीको, पोथी 450।
केजीको? 450। एक दिनमा कति अन्डा उत्पादन हुन्छ?
अब लगभग 4-5 क्रेट
4-5 क्रेट अन्डा हुन्छ एक दिनमा? ए ल, यहाँ चाहिँ एक दिनमा करिब 4 देखि 5 क्रेट लोकल कुखुराको अन्डा उत्पादन हुँदो रहेछ। दर्शकहरूले देखिरहनु भएको छ यो फार्म। यहाँनिरका कुखुराहरू सबै लोकल कुखुराहरू रहेका छन्, भालेहरू, पोथीहरू यहाँनिर चाहिँ।
पल्लो खोल्दै
अब पल्लोमा पनि छ होइन? ल, पल्लोमा पनि हेरौँ। यतापट्टि चाहिँ लोकल कुखुराको चल्लाहरू
यो लोकलको चल्ला,
हुर्किरहेको रहेछ अर्को पनि। ल, यहाँनिर पनि छुट्टै चल्लाहरू हुर्किरहेछन् है। कति चल्ला छन् यहाँ? अनुमानित कति छ यहाँ चाहिँ?
600 थिए, मऱ्यो होला कोही।
600 थियो अरे, केही चाहिँ मरिसक्यो भन्नुहुन्छ। ठिक छ। ल, उतापट्टि के छ? यतापट्टि पनि चल्लाहरू रहेछ। ल, यता पनि चल्ला, ओहो, यता पनि चल्ला।
यता पनि चल्लै हो।
ल, कति धेरै चल्लाहरू। सबै लोकलका चल्लाहरू होइन त दाइ?
हजुर हजुर,
ल,
हाम्रो यहीँ हेचरी गर्छ, के अरे अन्डा लाने, आफ्नै अन्डाको हेचरी गर्ने हो।
ए हजुर हजुर। ल, यहाँनिर चल्लाहरू हुर्किरहेको देख्यौँ हामीले। यतापट्टि पनि हुर्किँदै गरेका चल्लाहरू देख्न सकिन्छ। जम्मा यो कविलास एग्रो फार्ममा कति लगानी भयो होला?
हुन त माथि कालिजको छुट्टै कुरा अहिले हामी गर्छौँ नै होइन। समग्रमा तपाईँलाई के थाहा छ, डाटा के छ?
समग्रमा यहाँ लगभग 1.5 करोड जति लगानी भएको
1.5 करोड लगानीमा लोकल कुखुरा र कालिज पालन भइराखेको छ अहिले।
काली।
ल ठिक छ, यो फार्ममा रहेको लोकल कुखुराको खोर हामीले भिजिट गरायौँ। अब हामी माथिपट्टि कालिज पालिएको ठाउँमा जान्छौँ।
पहिला हामीले यहाँ काली ल्याउँदाखेरि चल्लै महँगो थियो नि त,
हजुर हजुर।
750 रुपियाँ पर्थ्यो एउटा चल्लालाई, 2040 एउटा हालेको थियो।
तलपट्टि हामीले देखिरहेका छौँ यो पञ्चकन्या गाउँपालिकाभित्र रहेको सिमरा फाँट एकदमै सुन्दर देख्न सकिन्छ। यति बेला हरिया फाँटहरू हामीले देखिरहेका छौँ, जतासुकै धानहरू हुर्कने क्रममा रहेको देख्न सकिन्छ। र यो एकदमै सुन्दर ठाउँमा यो कविलास एग्रो फार्म खुलेको रहेछ। विगत एक वर्षदेखि यो फार्म सञ्चालनमा रहेको छ। मास्तिरपट्टि पनि हामी देख्न सक्छौँ, यतापट्टि बाख्रा चरणको लागि एकदमै राम्रो चरण क्षेत्र पनि देखिन्छ। ऊ माथि बाख्राहरू चरिरहेका छन्, यहाँबाट हामीले देखिरहेका छौँ, क्यामेरामा नदेखिए तापनि। अब यतापट्टि कविलास एग्रो फार्मले सुरु गरेको अर्को एउटा कालिज फार्म छ, जुन चाहिँ एकदमै रहर लाग्दो, एकदमै दामी खालको छ। हिजो हामीले आएर हेरेका थियौँ। वास्तवमा कालिज फार्म कस्तो हुनुपर्छ भन्ने एउटा नमुना, एउटा उदाहरण चाहिँ यो फार्मले प्रष्ट पार्न खोजेको देख्न सकिन्छ। एकदमै राम्रो तरिकाले, एकदमै प्राकृतिक वातावरणमा कालिजहरू हुर्काइरहेको छ यो फार्मले। हामी तपाईँहरूलाई एकैछिनमा त्यो दृश्यहरू देखाउने नै छौँ। र यहाँनिर चाहिँ कालिजको चल्लाहरू हुर्काउने, बढाउने, यो ब्रिडिङ गर्ने ठाउँ रहेको छ भन्नुभएको छ। यो हेर्न चाहन्छौँ हामी। यहाँनिर अहिले
यो काली यसमा छ अलिअलि
कालिजका चल्लाहरू चाहिँ छ कि छैनन् हेरौँ है त। यतापट्टि थोरै रहेछन्, ल थोरै रहेछ, ठिक छ। यतापट्टि के छ?
बच्चा।
औ यतापट्टि, ल यतापट्टि रहेछ अर्को। हुर्काउने क्रमहरू चाहिँ चलिराखेको छ। अब थोरै थोरै छ अहिले होइन। यहाँ भरि नै हुन्छ होला होइन, अरू बेला टनाटन हुन्छ होला, यहाँ त टनाटनै हुन्छ। ए अहिले यहाँबाट माथि सारिसक्नु हो, यतापट्टि कुना कुनामा देख्न सकिन्छ।
यो अलि अपाङ्गहरू भएर यो अलि सधैँ सधैँ चाहिँ फेरि हामीले छोड्ने गरेको छ।
ए हजुर हजुर, अन्डाहरू ह्याच गरिसकेपछि त्यहाँबाट निस्किएका चल्लाहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने गरिन्छ र यहाँ चाहिँ टनाटनै हुन्छ होइन त?
हुन्छ,
टनाटनै हुन्छ। भर्खर मात्रै यहाँबाट सारेर माथिपट्टि लानु भएको रहेछ उहाँहरूले। अहिले चाहिँ थोरै कालिजहरू यहाँहरूले देखिरहनु भएको छ। अब हामी माथिपट्टिको अर्को फार्ममा जान्छौँ हेर्नलाई।
एकदमै झाडीमा लुक्यो अहिले,
यहाँनिर एकदमै दामी ठाउँमा छ यो, दर्शकहरूले देखिरहनु भएको छ। माथिपट्टि सुन्दर डाँडो छ, भिर छ, त्यो भिरको फेदमा, भिरको मुनिपट्टि यो कालिज फार्म खोलिएको छ।
ढोका ढोका है भाइ।
हेर्न सक्नुहुन्छ दर्शकहरूले, एकदमै लोभलाग्दो तरिकाले यहाँनिर कालिज पालिएको देख्न सकिन्छ।
अब
बुट्यानहरू, बोट बिरुवाहरू प्रशस्तै हुर्किरहेका छन्। यही बिरुवाहरूको छहारीमा कालिजहरू अहिले हुर्किराखेको देख्न सकिन्छ। यहाँ चाहिँ करिब कतिवटा कालिजहरू छ दाइ?
अनुमानित यहाँ चाहिँ अहिले 700 जति होला।
700 कालिज छ है। ल यो बोट बिरुवाभित्र, यी बिरुवाका छहारीभित्र चाहिँ करिब करिब 700वटा कालिजहरू चाहिँ यति बेला लुकिरहेका छन्, रमाइरहेका छन्। यहाँनिर कालिजहरू देख्नै मुस्किल छ यहाँनिर, किनभने सबै बिरुवाको छहारीभित्र, बिरुवाको मुनिपट्टि चाहिँ कालिजहरू बसिरहेको देख्न सकिन्छ। र हाम्रो क्यामेराको अब जुमले कति भेट्छ त्यति हेर्ने हो।
जति पनि यो बोट बिरुवाहरू छ नि, यहीँ उत्पादन भएको हो।
ए यो जति पनि बोट बिरुवाहरू यहाँ हामीले देखिरहेछौँ यो सबै यहीँको बिरुवाहरू हो, यहाँ तपाईँहरूले रोप्नुभएको बिरुवाहरू होइन।
यहीँ के हो भेडा होइन,
ल कालिजहरू जङ्गलबाट उडेर हिँडेको जस्तो दृश्य यहाँनिर देख्न सकिन्छ। एकदमै यो अहिलेको वातावरणले गर्दा पनि होला हरियाली देख्न सकिन्छ यहाँनिर।
यो हरियाली यिनीहरूलाई चाहिने रहेछ कि।
हजुर हजुर। ल कालिजहरू, यो वातावरण, यहाँको भूगोल होइन, यहाँको यो पर्यावरणको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर,
यो कस्तो खालको ठाउँ हो, यहाँ चाहिँ गर्मीमा कतिको गर्मी हुने ठाउँ हो यो, जाडोमा कतिको जाडो हुन्छ? आज त एकदमै गर्मी महसुस भइरहेछ हामीलाई। कालिजको लागि कतिको उपयुक्त वातावरण छ?
यो कालिजलाई चाहिँ एकदम राम्रो ठाउँ। अब हजुरहरूलाई चाहिँ अहिले त हिँडेर आएको भएर गर्मी भएको, जाडोमा चाहिँ अलि जाडो हुन्छ, गर्मीलाई चाहिँ एकदम ठिक छ यहाँ,
भनेपछि गर्मीमा पनि त्यति गर्मी हुँदैन, जाडोमा?
त्यति हुँदैन। जाडोमा चाहिँ घाम अलि ढिलो लाग्छ, अलि चिसै हुन्छ।
ए हजुर हजुर। भनेपछि कालिजको लागि एकदमै दामी ठाउँ छ यो।
कालिजको लागि चाहिँ राम्रो
यो माथिपट्टि जङ्गलहरू हामी देख्न सक्छौँ, भिर छ। यो सबै जङ्गलहरू चाहिँ साउकै हो कि अरू कसैको हो?
होइन। यो चाहिँ अब यो मास्तिर चाहिँ व्यक्तिको, साउको त यो रुखभन्दा तलतिरको हो, मास्तिर सार्वजनिक नै हो।
ए हजुर हजुर।
यो कपिलेश्वर महादेवको डाँडो भनेर चिन्छ।
ए अँ, त्यही महादेवको नामबाट यो फार्मको नाम पनि कविलास एग्रो राखिएको रहेछ, होइन त? यहाँ लाइटहरू पनि राख्नु भएको छ यो भित्र, राति बाल्नुहुन्छ?
लाइट छ। अब अहिले चाहिँ बाल्यो छैन, पहिला चाहिँ बाल्यो। फोर्स लाइटहरू थियो 4-5वटा, अत्याधिक त्यो तानेर अहिले लाइन चाहिँ अहिले खासै नपर्ने छ।
हजुर। ए हजुर।
राति बत्ती बाल्दाखेरि के भन्दा त्यो यो कालिजहरूले चाहिँ के गर्दो रहेछ भने त्यहाँ चाहिँ बाघ स्यालहरू छेउमा आएपछि भड्किने क्या, अनि एक आपसमा यो राति त यो ठोकिएर मर्न सक्ने भएको कारणले चाहिँ लाइन काटे आउँछ।
यहाँ चितुवाहरू पनि आउँछ? अनि यो कालिजहरूलाई चितुवाहरूले आक्रमण गर्ने अथवा चाहिँ न्याउरी मुसा वन बिरालोहरूले खाने त्यस्तो गर्छ गर्दैन?
अब यहाँ भित्र पस्ने त सम्भव छैन होइन, भित्र पस्ने त सम्भव छैन यहाँ। अब भेट्टायो भने त खाइहाल्छ, नखाने कुरो भएन।
अहिलेसम्म खाएको छ कि छैन?
अहिलेसम्म चाहिँ थाहा छैन, यहाँ भित्र छिर्नु पाएको नि त हो नि।
खाएको थाहा छैन। जस एकदमै सुरक्षा कडै छ यहाँ।
कडा छ होइन, सुरक्षा भन्दा नि हामीहरूको यो पुरै बलियो छ।
हजुर हजुर
अब त्यो नागेर यो जालीबाट पनि यो आउनु सक्दैन उफ्रेर, यो जाली तिनीहरूले च्यात्न सक्ने सम्भावना छैन।
हजुर।
अब हामीले तल चाहिँ लगभग 1 फिट तल ढलान गरेका छौँ, खोल्न सक्ने सम्भावना छैन।
कालिजलाई दाना कति दिनुहुन्छ, कति बेला दिनुहुन्छ, के के दिनुहुन्छ? अनि यो यहाँको पात पतिङ्गरहरू बिरुवाहरू कतिको खाना पाएका छन् यिनीहरूले?
अब दाना हाम्रो बिहान बेलुका 2 टाइम, पानी 2 टाइम, पानी त खाएसम्म होइन, भाँडा निक्ल्यो भने हालिदिने हो, त्यो पानीको चाहिँ ठेगाना हुँदैन। दाना चाहिँ बिहान र बेलुका। र यहाँको चाहिँ यो घाँसपातहरू
बोट बिरुवा खाएरै अघाउँछन् होला आधी आधी त
अगाउँछ कतिपय चाहिँ। यिनीहरूले यो हरियो खान पाएन भने दानाले मात्रै चाहिँ अर्थ हुँदो रहेछ कालिजको।
बोट बिरुवा। हजुर हजुर। यहाँको कालिजको स्वाद चाहिँ हेर्दा त अब यहाँको वातावरण देख्दा त साँच्चीकै प्राकृतिक वातावरणमा हुर्केकै कालिज जस्तो देखिन्छ। के छ स्वाद, कस्तो छ?
अब वनकै जस्तो त अलि कम छ, अन्तको त्यो फर्मको भन्दा यहाँको कालिजको मासु टेस्टी छ भनेर चाहिँ अब हाम्रो ग्राहकहरू लानेहरूले चाहिँ कम्प्लेन आएको छ, प्रायः यहाँको गइरहन्छ।
ए भनेपछि उहाँहरूले चाहिँ जङ्गलकै जस्तो नभए पनि तर स्वाद चाहिँ लगभग लगभग करिब करिब जङ्गलकै जस्तो छ भन्ने खालको कुरा गर्नुहुन्छ।
अब अन्त फेरि अन्त चाहिँ तपाईँको 2 पाउ 2.5 पाउभन्दा मासु हुँदैन। अब हामीहरूको चाहिँ यहाँ 7.5 पाउसम्म भयो कालिजको मासु, तयारी मासु। अब अन्त 1200मा 1500मा कालिज दिन्छ भने त हामी यहाँ 2500मा कालिज हाम्रो गइरहेछ।
अहिले 2500 प्रति गोटा दिइरहनु भएको छ। चल्लाहरू चाहिँ कतिमा बेच्नुहुन्छ?
चल्ला अहिले हामीले चल्ला बेचेको छैन, पहिला हामीले ल्याउँदा 700 भन्थ्यो, अहिले लगभग 400 पर्ला।
हजुर। ए अन्डा कति उत्पादन हुन्छ एक दिनमा?
अब अहिले अन्डा त खासै छैन, पहिला चाहिँ लगभग 1.5-2 क्रेट हुन्थ्यो दैनिक एक दिनमा।
एक दिनमा। हजुर हजुर।
अब अहिले त सिजन पनि रहन्छ कालिजको, खासै अन्डा अहिले छैन।
हजुर हजुर। अनि यो तपाईँको सञ्चालकले, तपाईँको साहुजीले चाहिँ किन खोल्नु भएको रहेछ यो फार्म चाहिँ?
अब यो चाहिँ किन खोल्नु भएछ भन्ने विषयमा चाहिँ अब एउटा कालिज बराबर 4500सम्म तिरेर उनीहरूले खाइरहेको अवस्था रहेछ र कालिजबाट नाफा हुन्छ भन्ने चाहिँ उनीहरूकोमा परेर कालिज खोल्नु त दाइ यसरी यसो काम गर्नु पऱ्यो भन्यो, भइहाल्छ नि भनेर। अब हामीलाई पनि कालिज नौलै लागेको थियो र उसले यहाँ आएर चाहिँ कालिजको लगानी गरेर अहिले कालिजबाट चाहिँ त्यस्तो बिना चल्लामा चाहिँ घाटै भयो। अब अहिले ठुलो भएपछि त्यस्तो घाटा पनि छैन,
राम्रै छ, नाफै छ?
नाफा भनेर नाफा भइसकेको छैन, घाटा भनेर घाटा पनि छैन।
जे चलिराखेको छ अहिले, फार्म चलिरहेछ है।
कालिज चलिरहेछ, फर्म चलिरहेछ।
ल,
त्यो छेउबाट उडाइदियो।
कालिजहरू ठ्याक्कै जङ्गलमै उडेको जस्तो देखिराखेका छौँ हामीले। ल हेर्नुहोस् कति मजाले कालिजहरू उडिरहेछन्। माथिपट्टि दुईजना दाईहरू हामी देख्न सक्छौँ, उहाँहरू चाहिँ यो फार्मको स्टाफ हुनुहुन्छ र उहाँहरू कालिज समात्नको लागि अहिले गइरहनु भएको छ। करिब 3-4वटा कालिजहरू चाहिँ यहाँनिर किन्ने ग्राहक आउनुभएको छ र उहाँहरूको लागि कालिज समात्नको लागि चाहिँ जानुभएको छ, तर अहिलेसम्म समात्न सक्नु भएको छैन। यो कालिज समात्न कतिको सजिलो छ दाइ?
सजिलो छैन, खासै सजिलो छैन।
छैन? केले समात्ने त यो? हातैले समात्ने कि केही विधिहरू छ कि?
यो हातैले समाउने त्यो अब त्यो दाना पानी गर्नेले चाहिँ सक्छ, त हामीहरूले चाहिँ सम्भव छैन, गाह्रो छ।
समात्न सकिँदैन, गाह्रो छ समात्न। भागेको भागै छन्। ल हेर्नुहोस् यसरी उडेका उडै छन् है, तर ट्याक्कै हेर्दाखेरि ठ्याक्कै जङ्गलमै उडेको जस्तो देखिन्छ। कति मजाको ठाउँमा कालिज फार्म खोलेको छ यहाँनिर। ल, कालिज समात्न एकदमै गाह्रो छ, धेरै चलाक चरा हो। यहाँ दाईहरू प्रयास गर्दै हुनुहुन्छ। ल फाइनल्ली दाईहरूले कालिज समात्नु भएको छ। दुईवटा कालिज यहाँ लिन ग्राहक आउनुभएको छ र उहाँहरूको लागि चाहिँ कालिज समातेर ल्याउनु भयो। कतिको गाह्रो हुन्छ दाइ कालिज समाउन? ठिकै हुन्छ? एकैतालमा समाउनु भयो त? ए छेकेर समात्नु भएको। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। सर र हामीले दर्शकहरूलाई चाहिँ यो कविलास एग्रो फार्मभित्र के भइरहेको छ, यहाँ के के छन् भनेर चाहिँ देखाउन चाहेका थियौँ। यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराउन चाहेका थियौँ। हामीले सर र घुमायौँ, लोकल कुखुराको चाहिँ खोर देखायौँ, कालिज फार्म देखायौँ। अब हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। दुईजना दाईहरूले कालिज पनि देखाइरहनु भएको छ। दाई, हामीलाई यो फार्म घुमाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank नमस्ते। कालिज चाहियो भने अब हामी सरल र सस्तो पनि छ, हामी कहाँ चाहिँ अन्तको भन्दा राम्रो पनि छ, टेस्टी पनि छ र हामी मिलाएर ग्राहकहरूलाई दिन चाहन्छौँ।
भनेको मतलब कसैलाई कालिज चाहियो भने सम्पर्क गर्नुहोस् भन्न चाहनुभएको।
सम्पर्क
एकदमै लोकल कालिजहरू छ होइन, अर्ग्यानिक जस्तो छ भन्न खोज्नु भएको।
लोकलका जस्तै हो, अर्ग्यानिक।
ल हुन्छ, दर्शकहरूले हेरेर हामीलाई साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।